यो चाहिँ खाइयो भने किड्नि फेलबाट बचिन्छ अरे है। यो यस्तो मेडिसिन हो होइन, हाम्रो लागि एकदमै राम्रो चिज अरे यो। मैले युट्युबमा हेरिरहेको थिएँ होइन, कुन डक्टरले चाहिँ भन्दै हुनुहुन्थ्यो यो चाहिँ खाइयो भने किड्नि फेलबाट बचिन्छ अरे है। यो यस्तो मेडिसिन हो होइन, हाम्रो लागि एकदमै राम्रो चिज अरे यो। आज यहाँ देखेँ मैले, ल मैले युट्युबमा हेरिरहेको थिएँ, कुन डक्टरले भनिराख्नु भएको थियो, यसको नामै मैले भुलेँ क्या। तर किड्नि फेल हुँदाखेरि, फेल हुनुभन्दा अगाडि चाहिँ यो खाइरह्यो भने कहिले पनि फेल हुँदैन अरे। यति राम्रो मेडिसिन यो। आज चाहिँ म यहाँ कागतेमा लिनु आएको सुन्तलाको बिरुवा। यहाँ हाम्रो दाइले उखाल दिँदै हुनुहुन्छ। सो साथीहरू, welcome back to my another daily vlog. आज चाहिँ म यहाँ टक्कै कागते भन्ने ठाउँमा आएको छु होइन। यहाँ कागते भन्ने ठाउँमा चाहिँ सुन्तला र कागतीको बिरुवाहरू पाउँछ होइन। यहाँ चाहिँ र सुन्तला धेरै जातको पाउँछ र कागती पनि धेरै जातको फल्छ पाउँछ क्या यहाँ। त्यसैले म आज यहाँ आएको छु। आज चाहिँ मेरो डेली भ्लगमा चाहिँ यो सुन्तला र कागतीको भ्लग बनाउँदैछु है। अनि यो भ्लगलाई चाहिँ हेरेर साथ दिनु होला र don't skip video, watch still होइन, लाइक सेयरिङ चाहिँ गरिदिनु होला है भन्दै अब म यहाँ के के फल्छ के के फल्दैन, कति जातको होइन बिरुवाहरू पाइन्छ म देखाउँछु है त हजुरहरूलाई है त। सो गाइस, आज चाहिँ म यहाँ कागतेको इन्द्र फलफुल नर्सरीमा छु होइन। मैले अस्ति पोहोर पनि लगेको थिएँ, ठुल्ठुलो भइसक्यो। अब यसपालि पनि यो कागती र सुन्तलाको बोट लाँदैछु होइन। तपाईँहरू आउन सक्नुहुन्छ यो धनकुटा जिल्लाको चाहिँ कागते भन्ने होइन फलफुल नर्सरीमा आउन सक्नुहुनेछ। र यो कागते ठाउँमा कागती पाइन्छ, सुन्तला पाइन्छ होइन। अब म यहाँ भिजिट गर्दैछु। यहाँ चाहिँ तपाईँको 2 बिघाभन्दा धेरै क्षेत्रफलमा चाहिँ यो नर्सरी छ होइन, फलफुल नर्सरी छ यहाँ होइन। अब म यहाँ भिजिट गर्दैछु, नर्सरी हेर्नु होला है, स्किप नगरी हेरिदिनु होला यो फुल भिडियो होइन। वाउ, ल भिजिट गर्दैछु है त। धेरै ठाउँ छ, अब तल तल जानु छ, पर पर होइन, कहाँ कहाँ भिजिट गर्नुहोस् भन्दा पनि यता तल जान्छु अब। ओइ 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 ओइ, झन्डै लड्यो। ल यहाँ पनि घाँसको बोट पनि रहेछ होइन। ल कति छ यार। यहाँ चाहिँ कागते भन्ने ठाउँमा चाहिँ कागतीदेखि लिएर होइन सुन्तला, आँप, मेवा, स्याउ, ड्रागन फ्रुट होइन, लिची अनि अम्बक, अरू धेरै धेरै थरीको यहाँ बिरुवाहरू पाइन्छ। र अब म यसरी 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 कता जाउँ, अब कता जाउँ के, यतै जाउँ होला यार, कता जाउँ जाउँ अब धेरै छ होइन, कता जाउँ के, अब यहाँ जाउँ होला हौ एकचोटि। वा ल कता जाउँ कता जाउँ, कतातिर घुम्नु घुम्नु यार, धेरै छ होइन, कता घुम्नु घुम्नु, यता घुमौँ होला हौ, यताबाट यता जाउँ, यता यता जाउँ, यता जाउँ, जति घुम्दा पनि यहाँबाट यता पर हेर्नु होइन, ऊ परसम्म छ। ल यहाँ 2 बिघाभन्दा धेरै क्षेत्रफलमा रहेको यो नर्सरी। वाउ, यता पनि हेर्नु सक्नुहुनेछ, यता पनि। ल अब म यहाँनिर कस्तो खतरा क्या, वाउ। ल अब यहाँबाट पर जान्छु, यता पर जति घुमे पनि घुमौँ घुमौँ लाग्छ क्या यस्तो होइन, ग्रिन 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 होइन, हरियाली भनौँ न होइन, जति घुमे पनि घुमौँ घुमौँ लाग्छ क्या यो नर्सरीभित्र। ल जति घुम्दा पनि चित्त बुझ्दैन है, ल घुमौँ घुमौँ मात्रै लाग्छ यहाँनिर। यहाँ भर्खर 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 बिरुवाहरू सुरु सुरुको बिरुवा यस्तो हुँदो रहेछ। ल वाउ, ल सुरुको बिरुवा रहेछ यो। अनि त्यसपछि सुरु भर्खर भर्खर राखेको बिरुवा हो। ल यसरी राख्नुपर्दा चाहिँ टक्कै छोपेर बिरुवा राख्दा। यता चाहिँ तपाईँको 2 वर्ष 3 वर्ष पुगिसकेको है यो ठाउँ चाहिँ होइन, 2-3 वर्ष पुगिसकेको ठाउँ हो। ऊ माथि के छ ए हो, यहाँ त लडिगएको छ यो ठुलो रहेछ। ल यहाँबाट चाहिँ सरर देख्न सक्नुहुनेछ। ल यता माथि आम्मामा कति समथिङ 2 बिघा भन्दा त धेरै रहेछ यो।
यहाँनिर चाहिँ काँक्रा पनि फलेको रहेछ है। वाउ, काँक्रा काँक्रा लोकल काँक्रा फलिरहेछ यहाँ पर। वाउ, तुर्लुङ्ग फलिरहेछ क्या यहाँ, तुर्लुङ्ग भन्छ नि होइन। यहाँ तल पनि काँक्रै काँक्रा छ। अनि उहाँ पर अम्बाको बोट होइन, यहाँ माथि सुन्तला गाडी तुर्लुङ्ग। यता पर चाहिँ सुन्तलाको बोट, यता पनि सुन्तलाको बोट, यता पनि बोट, सबै बोटै बोट। ल यो सेतो जति सबै सुन्तलाको बिरुवाहरू होइन। ल सुन्तलाको बिरुवा यसरी राखिएको छ होइन, टक्कै मिलाएर यहाँनिर यसरी राख्नु भएको छ। यहाँ हाम्रो सौजी हाम्रो दाइले यो चाहिँ टक्कै बिरुवा लाँदाखेरि यो चाहिँ रुखमा फल्ने झ्याउ हो। यो झ्याउबाट चाहिँ त्यो मुनिको के भन्छ जरा सुक्नु पाउँदैन, यहाँ पानीले भिजाएर प्याक गरिदिनुहुन्छ दाइले होइन। अनि यहाँ हेर्न सक्नुहुनेछ यो चाहिँ ठक्कै सबै सुन्तलाको बोट क्या, सरी धेरै छ होइन। यता पर जाँदा कति धेरै छ होइन। लगभग यहाँ कति बिघा जग्गामा चाहिँ यो सुन्तलाको यो चाहिँ ड्रागन फ्रुट फुल्दै गरेको, अरे ए घट्दो रहेछ क्या, यसले फुल्दैछ है, घट्दो रहेछ। ड्रागन फ्रुटले पनि घट्दो रहेछ है त, तर्साइदियो मलाई। यहाँनिर चाहिँ आँपको बोट पनि रहेछ र रुद्राक्ष अनि तपाईँको धेरै जातिको किवी, ऊ त्यो किड्नि फेल हुनुभन्दा अगाडि खाने चिज पनि रहेछ। उयो मैले युट्युबमा देखिरहेको थिएँ होइन, म तपाईँलाई देख्छु। किड्नि फेल हुनुभन्दा अगाडि खाँदा यसले चाहिँ निको हुन्छ अरे है, यो किड्नि फेल हुँदैन अरे। यो मैले कुन डक्टरले भनिराख्नु भएको थियो, यो यसको चाहिँ नाम थाहा भएन, बिर्सेँ होइन। यो है त ल ल यहाँ फलिरहेछ। एकछिन है, टोइलेट जानुभएको छ,
छ दाइ,
सराप्दैन होला।
छन् चाहिँ छ होइन दाइ, तर मलाई चण्डिकाले रुवायो क्या यसपालि।
कसरीको भन्नुभयो दाजु त्यस आँपको?
200
अघि 150 भन्नु त अहिले 200।
यो कलमीको जरा हो, रुट, त्यसमा कलमी गरिन्छ।
खासमा के के पाउँछ हौ? यही सुन्तला र यो मात्रै?
यहाँ पाउनु चाहिँ सबै थोक पाउनुहुन्छ होइन, तर अब हामीसँग उत्पादन नभएको चिज चाहियो भने पनि आँप लिची सबै पाउनुहुन्छ।
आँप पनि छ दाजु?
छ
आँप पनि लैजानु पर्यो। त्यो सानो पात गरेको कस्तो के कुन आँप हो?
मालदा आँप हो,
आज चाहिँ म यहाँ कागतेमा लिनु आएको सुन्तलाको बिरुवा। यहाँ हाम्रो दाइले उखाल दिँदै हुनुहुन्छ। आज थोरै लानु पर्यो, 12 पिस लानु पर्यो। त यो 2 वर्ष भएको है, 2 वर्ष।
यो 2 वर्ष हो,
अब कति वर्ष अर्को साल फल्छ है?
अर्को सालदेखि फल्नु थालिहाल्छ नि यो त।
ए मलजल चाहिँ मल चाहिँ हुनु पर्यो होइन मल।
तर फुल टिपेर फाल्नुपर्छ।
ए यसको फुल यो वर्ष?
हजुर, अब 2 साल, अब 2 साल अनि बोट मजाले बढ्छ।
ए ए ल यो चाहिँ लानु पर्यो। अब दाइले यहाँ मिलाइदिँदै हुनुहुन्छ। यो चाहिँ एउटा चाहिँ चैतमा मात्रै पाक्ने छ, अरू चाहिँ किन्नु जात भन्ने चाहिँ चैतमा पाक्दो रहेछ, अरू बाँकी चाहिँ त्यही कार्तिक मङ्सिरमा पाक्नेहरू लाँदैछु।
किन्नु जातको।
हेरौँ यो टेस्ट गरौँ चैतमा पाक्ने चाहिँ। र यहाँ चाहिँ होइन कागती पनि धेरै जातको हुँदो रहेछ होइन, मलाई थाहा थिएन, यहाँ आएपछि थाहा भयो। र कागती धेरै जातको हुँदो रहेछ। कागती पनि मौसमी बेमौसमीदेखि लिएर होइन धेरै थरीको। अनि सुन्तोला पनि त्यस्तै हुँदो रहेछ। अब हामीले देखिआएको चाहिँ यहाँ सुन्तोला चाहिँ तपाईँको कार्तिक मौसममा पाक्छ भन्ने थाहा थियो मलाई, तर यहाँ आइसकेपछि थाहा भयो। अनि एउटा चैतमा मात्रै पाक्ने पनि हुँदो रहेछ, चैतमा फल्ने होइन। थरी थरीका धेरै जातको होइन यहाँ बोट बिरुवाहरू रहेको छ होइन। आम्मामामा यार, म त क्या त नि, कतातिर जाउँ अब, यता जाउँ कि यता जाउँ, ऊ माथि जाउँ होला। ड्रागन फ्रुटहरू धेरै छ नि त, लिचीहरू छ ऊ माथि होइन, त्यता जाउँ होला हौ है।
कता जाउँ जाउँ क्या। अनि सुन्तोला कागती धेरै थरीको हुँदो रहेछ, धेरै जातको होइन। जुनसुकै समयमा पनि यो सुन्तोला कागती फलाउनु सकिने रहेछ क्या होइन। अनि तर मेहनत चाहिँ गर्नुपर्छ, काँडाले घच्छ कागती होइन। ल यो रुद्राक्षीको बोट पनि रहेछ। ल यो चाहिँ रुद्राक्षीको बोट है क्या। ल रुद्राक्षीको बोट, यो चाहिँ ड्रागन फ्रुट हो है। अनि यता सुन्तोलाको बोट। कतातिर जाउँ त, यता जान्छु है त। यता चाहिँ के छ? सबै ड्रागन फ्रुटै फ्रुट रहेछ यहाँ त। आम्मामा, ऊ त्यहाँ तल किवी, यहाँनिर लिची, लिचीको बोट, यहाँ पनि लिचीको बोट, लिची। अनि ड्रागन फ्रुट चाहिँ यहाँ फुल्दै गरेको।
पण्डितसँग आँगनमा हुनुहुन्थ्यो अघि,
यो चाहिँ ड्रागन फ्रुट फुल्दै गरेको है। ल यसरी फुल्छ यो ड्रागन फ्रुट।
अनि तपाईँको कागती के भयो?
आम्मामा, देख्नुभयो नि फुल्दै गरेको।
अस्ति के कुराकानी भयो?
ल त गाइस, म चाहिँ फाइनली बिरुवा लिइसकेँ होइन। अब निस्केको, बाँकी कुराहरू म नेक्स्ट एपिसोडमा देखाउने छु। अब आजलाई यति नै, बाई बाई, सी you है, बाई बाई।